नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। र आज साताको तेस्रो कारोबार दिन मङ्गलबार आज पनि सेयर बजार बढ्ने क्रमले चाहिँ निरन्तरता पाएको छ। आज हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचक 63.01 अङ्कले वृद्धि भएर 2679.95 बिन्दुमा पुगेको छ। र विगत केही दिनदेखि नेप्से चाहिँ तीव्र गतिले वृद्धि भइरहेको छ र सो क्रमले आज पनि निरन्तरता पाएको हो। र कारोबार रकम पनि जब कुनै बेला चाहिँ 1 अर्ब 50 करोडमा पनि झरेको थियो, तर पछिल्लो समय त्यो कारोबार रकम पनि तोड्दै अहिले 4 अर्बभन्दा बढीको नै कारोबार भइरहेको छ। र आज पनि कारोबार रकममा चाहिँ सन्तोषजनक नै देखिएको छ। 4 अर्ब 32 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। सुरुको केही घन्टामा चाहिँ कारोबार रकममा त्यस्तो राम्रो आकर्षण नदेखिए पनि अन्तिम अन्तिमतिर पुग्दाखेरि चाहिँ कारोबार रकम पनि तेजीका साथ वृद्धि भएको थियो र नेप्से पनि राम्रै अङ्कले वृद्धि भएको छ। आज 234वटा कम्पनीहरूको चाहिँ सेयर कारोबार भएको छ र मार्केट बिहान प्री ओपन सेसनमा थोरै अङ्कले वृद्धि भएको थियो, तर पछि चाहिँ मार्केट जब 11 बजेपछि केही डाउन हुन खोज्यो, तर फेरि त्यो डाउन हुन खोजेर पनि डाउन भइरहन सकेन र मार्केट चाहिँ अन्तिमसम्म पनि बढिरह्यो। र आज सब इन्डेक्स वाइज मार्केट हेर्ने हो भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ त्यसै गरी अदर्स बाहेकका सबै सब इन्डेक्सहरूमा चाहिँ वृद्धि देखिएको छ। र आज चाहिँ लगानीकर्ताहरूको आकर्षण खास गरी development bank, commercial bank, hydro power र फाइनेन्स कम्पनीहरूमा चाहिँ देखिएको छ। सर्वाधिक डेभलपमेन्ट ब्याङ्कको सब इन्डेक्स आज 5.23% ले वृद्धि भएको छ भने ब्याङ्किङको 3.61%, त्यसै गरी हाइड्रो पावरको 3.11%, त्यसै गरी फाइनेन्सको 3.71%, इन्भेस्टमेन्टको 3.14%ले चाहिँ आज वृद्धि भएको छ। र अब हामीले यहाँबाट के बुझ्न सकिन्छ भने लगानीकर्ताहरूले चाहिँ सेक्टर चेन्ज गरिरहेका छन्। जब मार्केट बढ्न सुरु गर्यो त्यति बेला चाहिँ हामीले देखिन्थ्यो लाइफ, नन लाइफ इन्सुरेन्सहरू राम्रैसँग वृद्धि भएका थिए यो केही दिन अगाडि। र त्यस पछाडि चाहिँ फेरि अब आजको मार्केट हेर्ने हो भने आज डेभलपमेन्ट ब्याङ्क वृद्धि भएको छन् धेरै। त्यसै गरी कमर्सियल ब्याङ्कमा पनि लगानीकर्ताहरूको आकर्षण आज उत्तिकै देखिन्छ। र विगत केही समयदेखि चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको इन्डेक्स पनि राम्रै तरिकाले वृद्धि भएको थियो। त्यसै गरी हामीले देख्न सक्छौँ हिमालयन डिस्टिलरी, शिवम सिमेन्ट, त्यसै गरी बिएनटी लगायतको सेयर मूल्यमा चाहिँ उछाल आइरहेको थियो। तर आज ती कम्पनीहरूमा करेक्सन भयो, तर फेरि नेप्सेलाई लिड कसले गर्यो त? डेभलपमेन्ट ब्याङ्कहरूले गरे। र यसरी मार्केट सेक्टर चेन्ज हुँदै अगाडि बढ्यो भने अझ बढी चाहिँ टिकाउ हुन्छ, अझ बढी चाहिँ बलियो हुन्छ भन्ने चाहिँ एउटा मानसिकता पनि रहेको छ लगानीकर्ताहरूको। र आज बजार राम्रै अङ्कले वृद्धि भएको दिन सबैभन्दा बढी सेयर मूल्य बढ्ने कम्पनीको चाहिँ एक नम्बरमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क रहेको छ। यसको सेयर मूल्य 10%ले वृद्धि भएको छ। त्यसै गरी एसआइएफसीको सेयर मूल्य पनि आज 10%ले नै वृद्धि भएको छ। त्यसै गरी मध्य भोटेकोशीको आज 9.99%ले वृद्धि भएर 194 रुपियाँ 80 पैसा पुगेको छ। 100 रुपियाँमा चाहिँ ओपन भएको थियो र 194 करिब करिब 200को हाराहारीमा पुगिसकेको छ। र त्यसै गरी सिन्धु ब्याङ्क, एसबिआई, जिबिआइएमई, केएलबिएसएल, एमपिएफएल, त्यसै गरी एफएमडिबिएल, सिजेचबिआइएल लगायतको चाहिँ आज सर्वाधिक मूल्य वृद्धि भएको छ भने आज बजार बढेको दिन पनि AIC promoter, RBCL promoter, ADBL debenture 83, NBL debenture 82, ICFC debenture 83, Nabil bank, BNT, NBF2, त्यसै गरी एनआइसिएल, एसपिसी लगायतको सेयर मूल्य चाहिँ आज सर्वाधिक घटेको छ। र हामीले कारोबार रकमलाई हेर्दा आज नेपाल बङ्गलादेश ब्याङ्कको सर्वाधिक 14 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी नबिल ब्याङ्कको 13 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अपी hydro power, Himalayan distillery, upper Tamakoshi, Shivam cement, GBBL, JBBL, AHPC, SBL लगायतको आज सर्वाधिक रकमको चाहिँ कारोबार भएको छ। यो त थियो मार्केटको आजको दिनभरिको अवस्था र आज सबैभन्दा बढी मूल्य बढ्ने कम्पनी, सबैभन्दा धेरै मूल्य घट्ने कम्पनी, सबैभन्दा बढी रकमको कारोबार गर्न सफल कम्पनीहरू र नेप्सेको अवस्था। र आगामी दिनमा चाहिँ अब बजार कस्तो रूप लिएला, बजार चाहिँ कसरी अगाडि बढ्ला, त्यो कुरा हामीले हेर्न बाँकी नै रहेको छ।
र खास गरी अब मार्केट 2300, 2290, 2300सम्म पुगेर चाहिँ मार्केट फर्किएको अवस्था छ र अझै पनि मार्केट बढी नै रहन्छ। अब मार्केट घट्दै गर्दैन भन्ने तर्क चाहिँ हामीले गर्नु त्यति जायज पनि नहुन सक्दछ, किनकि मार्केटको भोलिको अवस्था के हुन्छ भन्ने कसैले पनि भन्न सक्दैन। भोलि कुनै एउटा नकारात्मक न्युज आओस् मार्केटलाई असर गर्ने किसिमको, फेरि मार्केट चाहिँ गिरावट हुन्छ। पछिल्लो समय चाहिँ अब तरलताको सङ्कट रहेको थियो कुनै बेला र त्यसलाई पनि बिस्तारै बिस्तारै सहज स्थिति हुन थालेको छ। त्यस कारणले गर्दा पनि मार्केटलाई केही राहत पुगेको छ। अब यो अहिलेको अवस्थामा 4 अर्बको कारोबार हुनु चाहिँ हाम्रो लागि एकदमै सन्तोषजनक हो, एकदमै राम्रो रकम हो, किनकि अहिलेको अवस्थामा चाहिँ ब्याङ्कहरूले त्यस्तो साह्रै सेयर लोन दिएका पनि छैनन्। लकडाउनको समयमा चाहिँ जसरी 21 अर्ब 15 अर्बसम्मको कारोबार भएको थियो, अब अहिले त्यो अवस्था पनि छैन। अहिले सबै क्षेत्रहरू चाहिँ खुल्ला भइसकेका छन् पहिले जसरी नै। त्यसैले अब त्यो कारोबार रकम चाहिँ हामीले होला अब भोलि पर्सिका दिनहरूमा चाहिँ अब आउने दिनहरूमा ब्रेक गर्ला, तर तत्कालको लागि चाहिँ हामीले 21 अर्बको कारोबार रकम चाहिँ तत्कालैलाई सोच्न नसकिएला। केही महिनापछि, केही वर्षपछि पक्कै पनि त्यो चाहिँ रेकर्ड ब्रेक हुनेछ। रेकर्ड बन्ने भनेको नै ब्रेक हुनलाई हो। अब नेप्से यहाँबाट बढेर 3000 पुग्छ, 3200 पुग्छ, 4000 5500 पुग्छ भन्नुभन्दा पनि हामीले लगानी गरेको कम्पनीको सेयर मूल्य कति बढ्छ, कति वृद्धि हुन्छ, हामीलाई कति प्रफिट हुन्छ भन्ने कुरा चाहिँ मेन हो के। हामीले नेप्सेमा लगानी गर्ने भन्दा पनि हामीले कम्पनीहरूमा लगानी गर्ने हो। कतिपय अवस्थामा कस्तो भइदिन्छ भने हामीले कुनै एउटा कम्पनीको सेयर किनियो, नेप्से दिन प्रतिदिन, हामीले उदाहरण भन्दा पनि केही दिनदेखि नेप्से बढिरहेको छ, तर कतिपय कम्पनीहरूको सेयर मूल्य चाहिँ नेप्से जतिसुकै बढे पनि अहिलेसम्म वृद्धि हुन सकेको छैन। त्यस्ता कम्पनीहरू पनि रहेका छन् नेप्सेमा। त्यसैले नेप्से जतिसुकै बढे पनि कतिपय अवस्थामा कम्पनीहरूको सेयर मूल्य चाहिँ बढिरहेको हुँदैन। त्यसैले चाहिँ हामीले कमसेकम कम्पनी चुज गर्दा राम्रो कम्पनी, भविष्यमा पनि राम्रो गर्न सक्ने कम्पनीहरूमा चाहिँ लगानी गर्नु पर्यो। र ट्रेडिङ गर्ने हो भने त्यही अनुसारका कम्पनीहरू छनौट गर्नु पर्यो। हामीले लङ टर्मको लागि किन्ने हो भने त्यही अनुसारका कम्पनी छनौट गर्नु पर्यो। अब यदि लङ टर्मको लागि सेयर किन्नु भएको छ हैन, त्यसको पर्फर्मेन्स हेर्दा, त्यसको भविष्य हेर्दा चाहिँ त्यस्तो राम्रो देखिएन भने हामीले त्यसलाई चाहिँ तत्काल फालेर अर्को कुनै राम्रो कम्पनीमा सिफ्ट हुन पनि सकिन्छ। हजुरहरूले कमसेकम कम्पनी चुज गर्ने बेलामा चाहिँ सबै सेक्टरहरूलाई समेटेर सेयर किन्नुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ फाइदा हुनेछ। किनकि हामीले आजभोलिकै एउटा उदाहरण दिउँ, आज डेभलपमेन्ट ब्याङ्कहरूको सेयर मूल्य बढ्यो, अस्ति लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको बढिरहेको थियो। अब आज म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा करेक्सन आइरहेको छ, अर्थात् हजुरहरूसँग म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको सेयर छ भने त्यसमा चाहिँ करेक्सन रहेको छ, तर डेभलपमेन्ट ब्याङ्क त बढ्यो हैन। भोलि डेभलपमेन्ट ब्याङ्कमा करेक्सन होला, अर्को कमर्सियल ब्याङ्क धेरैले वृद्धि होला, त्यस्तो दिन पनि आउँछ। त्यसैले हामीले सबै सेक्टरका कम्पनीहरूलाई चाहिँ समावेश गरेर लगानी गर्न सकियो भने पक्कै पनि सेयर बजारबाट राम्रो प्रफिट चाहिँ हामीले लिन सकिन्छ। र खास गरी अब डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ लगानीकर्ताहरूको आज धेरै आकर्षण देखिएको छ र यदि तपाईँहरूले डेभलपमेन्ट ब्याङ्कको सेयर किन्ने चाहना गर्नुभएको छ भने राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूमा चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। सर्किट लागेकै बेलामा गएर किन्नुपर्छ मैले भनेको होइन, तर तपाईँहरूले चाहिँ करेक्सन हेरेर राम्रा कम्पनीहरू त्यसबाट पनि छानेर किन्न सक्नुहुन्छ। जस्तो कि लुम्बिनी विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क, त्यसै गरी महालक्ष्मी विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क धेरै छन्। यीमध्येबाट पनि तपाईँहरूले एक दुईवटा राम्रो लागेका कम्पनीहरू चाहिँ छनौट गरेर लगानी गर्न सक्नुभयो भने भोलिका दिनमा चाहिँ तपाईँहरूलाई पक्कै पनि राम्रो हुनेछ। र अब तपाईँहरूले डेभलपमेन्ट ब्याङ्कबाट एक दुईवटा कम्पनी रोज्नुभयो, अब कमर्सियल ब्याङ्कबाट एक दुईवटा कम्पनी रोज्नुहोस्, त्यसै गरी लाइफ इन्सुरेन्सबाट राम्रो राम्रो एक दुईवटा कम्पनीहरू रोज्नुहोस्। यसरी चाहिँ तपाईँहरूले लगानी गर्नुभयो भने मार्केट साइडवेजमा गए पनि, मार्केट चाहिँ इन्डेक्स वाइज चले नि, सेक्टर वाइज चले नि, तपाईँहरूको पोर्टफोलियो भने त्यति धेरैले घट्ने छैन। र राम्रो कम्पनीमा गरेको लगानीबाट मार्केट घटे पनि त्यस्तो साह्रै चिन्तित पनि हुनु पर्दैन। र मैले हजुरहरूको लागि, नयाँ लगानीकर्ताहरूको लागि चाहिँ खास गरी सजिलो होस् भनेर प्रत्येक सेक्टरका कम्पनीहरू टप 10, अर्थात् जस्तो कि डेभलपमेन्ट ब्याङ्कमा 10वटा कम्पनी, कमर्सियल ब्याङ्कमा 10वटा कम्पनी, लाइफ इन्सुरेन्समा 10वटा कम्पनी, कुन कुन सबैभन्दा राम्रा कम्पनीहरू रहेका छन्, कुनमा लगानी गर्ने, कुनमा लगानी गर्दा कम जोखिम रहेको छ, यस सम्बन्धी चाहिँ प्रत्येक सेक्टर वाइज चाहिँ भिडियो लिएर आउँदैछु। हजुरहरूलाई चाहिँ सबैभन्दा पहिला कुन सेक्टरको बारेमा चाहिँ भिडियो चाहिन्छ कमेन्ट गरेर मलाई बताउन नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी भिडियोमा हाम्रो भेट हुने नै छ। नमस्कार।